अमेरिकाको कडा नीतिले समस्यामा पर्दै विद्यार्थी, भिसा पाउन मुस्किल, अध्ययन योजना परिवर्तन गर्नुपर्ने। अमेरिकाको कडा भिसा नीतिको असर विदेशी विद्यार्थीको भर्नामा पर्ने भएको छ। भिसा प्रक्रियामा आएको प्राथमिकताको परिवर्तन र नीतिगत अनिश्चितताका कारण विद्यार्थीले समयमै भिसा प्राप्त गर्न नसक्ने तथा आफ्नो अध्ययन योजना परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्ने बताइएको छ। सन् 2026को हिउँदे सत्रमा अमेरिकी कलेज तथा विश्वविद्यालयमा विदेशी विद्यार्थीको भर्ना 1.1 लाखसम्म घट्न सक्ने शिक्षकहरूको सङ्गठन एसोसिएसन फर इन्टरनेसनल एडुकेटर्सले उल्लेख गरेको छ। उक्त रिपोर्टमा विदेशी विद्यार्थीको सङ्ख्या घट्दा अमेरिकी स्थानीय अर्थतन्त्रमा 3.4 अर्ब अमेरिकी डलरको नोक्सानी हुन सक्ने उल्लेख छ। यसबाट करिब 39,000 रोजगारीमा समेत असर पर्ने अनुमान छ। सन् 2025-26को हिउँदे सत्रमा अमेरिकामा विदेशी विद्यार्थीको अनुमानित सङ्ख्या 11.69 लाख थियो। सन् 2026-27मा यो घटेर 10.57 लाखमा झर्न सक्ने रिपोर्टमा उल्लेख छ। सन् 2025-26को हिउँदे सत्रमा विदेशी विद्यार्थीले अमेरिकी स्थानीय अर्थतन्त्रमा 41.77 अर्ब अमेरिकी डलर योगदान दिएका थिए। सन् 2026-27मा यो दर घटेर 38.37 अर्ब डलरमा सीमित हुने अनुमान छ।